दर्शकवृन्द, 18 जनाको ज्यान जाने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको जहाज दुर्घटना भएको 3 साता नबित्दै नुवाकोटमा हेलिकप्टर दुर्घटना भएको छ। बुधबार भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा हेलिकप्टर पाइलट अरुण मल्ल बाहेक अरू 4 जना चिनिया नागरिक भएको प्रहरीले जनाएको छ। काठमाडौँबाट रसुवाको स्याप्रुबेसीका लागि उडेको हेलिकप्टर नुवाकोटको शिवपुरी डाँडामा दुर्घटना भएको हो। विमानस्थल स्रोतका अनुसार हेलिकप्टर 4:54 काठमाडौँबाट उडेको थियो। चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा दुईवटा यात्रु बस बेपत्ता बनाएको 25 दिनपछि दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले गृहमन्त्री रमेश लेखकलाई बुझाएको प्रतिवेदनमा प्रत्यक्षदर्शी अर्थात् अर्का बसका चालक जीवन सुनारको कुराकानी पनि समेटिएको छ। प्रतिवेदन अनुसार घटनाबारे सुनारले भनेका कुरा सुन्नुहोस्।
म सिन्धुलीबाट बर्दिवास हुँदै पोखरासम्मको लागि ग 2 ख 1822 1822 नम्बरको यात्रुवाहक बस लिएर आउँदै थिएँ। राति 2 बजेतिर नारायणघाट आइपुगेँ। त्यो समयमा भारी वर्षा भइरहेको थियो। तैपनि सरासर अगाडि बढ्दै नारायणघाट मुगलिन सडकको सिमलताल भन्ने ठाउँमा पुगेँ। त्यहाँ पुग्दा माथिबाट गेग्रानसहितको लेदो झरिरहेको थियो। सडकमा पनि लेदो जम्मा भइसकेको थियो। सोही समयमा दुईवटा बसहरू क्रस हुन खोज्दै थिए। मैले बस ब्याक गरेँ। गाडीमा ओत राख्न लगाएँ र रोकेर बसेँ। गेग्रान र लेदो झन थपिँदै गएको थियो। म झस्केँ। बसहरू क्रस हुने कोसिस गर्दै थिए। सडकको लेदोले गर्दा बसलाई डिस्टर्ब भएको थियो। दुईवटा बसहरू बीचको ग्याप निकै कम थियो। बसहरू एकापसमा टाँसिँदै गएको जस्तो देखिन्थ्यो। त्यतिकैमा मुगलिनबाट नारायणघाटतर्फ जाँदै गरेको बस खस्यो। खस्दा पहिला बसको अगाडिको भाग खस्यो। त्यसको लगत्तै नारायणघाटबाट मुगलिनतर्फ जाँदै गरेको बस पनि खस्यो। बस खस्दा त्यो बसको पहिला ब्याक साइड खस्यो। खस्दा साथ पोखरीमा ढुङ्गा फ्याँक्दा आउने जस्तो आवाज आयो, तर नदीमा केही देखिएन। मैले तुरुन्तै गाडीको स्टार्ट बन्द गरी तल झरेँ र एकजना यात्रुलाई तानेर सडकमा ल्याएँ। लगत्तै 100 नम्बरमा फोन गरी खबर गरेँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतम फेरि विवादमा तानिएकी छिन्। केही दिनअघि संसदमा बोल्दा केटाहरूले जिस्काएको भनेर चर्चा बटुलेकी सांसद गौतम विवादमा तानिएकी हुन्। आफ्नो निर्वाचन क्षेत्रमा भइरहेको विकासबारे अध्ययन गर्न जाँदा गाजा सहित विभिन्न नशामा लट्ठिएका केटाहरूले दुर्व्यवहार गरेको भन्दै उनले संसदमा कड्किएर आवाज उठाएकी थिइन्। उनले आफूमाथि दुर्व्यवहार गर्ने केटाहरूमाथि कारबाही हुनुपर्ने माग समेत राखेकी थिइन्। संसदमै सांसद गौतमले आक्रोशित शैलीमा कारबाहीको माग गरेपछि धेरैलाई उक्त घटनाबारे चासो भयो। त्यसपछि सांसद गौतमलाई जिस्काएको भनिएको भिडियो सार्वजनिक भयो। भिडियोमा स्थानीय युवाहरूले सांसद गौतमलाई जिस्काएको देखिएन, बरु युवाहरूले प्रश्न सोद्धा सांसद गौतम स्वयं अनावश्यक रूपमा आक्रोशित भएको देखियो। त्यसपछि उनी विवादमा तानिएकी छिन्। यससँगै केटाहरूले जिस्काएको भनेर नागरिकको सेन्टिमेन्ट क्याच गर्ने उनको तरिका फ्लप मात्र भएन, उनीमाथि प्रश्न उठ्यो, के रासोपाका नेताहरूलाई प्रश्न गर्न नपाइने हो? विगतमा पुराना नेतालाई सरापेरै राजनीतिमा चम्किएका उनीहरू कुन मनोदशाबाट ग्रस्त छन्? दर्शकवृन्द, केही दिनदेखि बेलायत अशान्त छ। हुलदङ्गाका कारण अशान्ति बढेपछि बेलायत स्थित नेपाली दूतावासले हुलदङ्गा भएका स्थानमा नजान र सुरक्षा निकायले जारी गरेका सूचना पालना गर्न नेपालीहरूलाई अनुरोध गरेको छ। बेलायतमा अहिले ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारीबीच झडप भइरहेको छ। स्थिति नियन्त्रणमा लिने प्रयासस्वरूप 300 भन्दा बढी प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरिसकेको छ। यसलाई बेलायतमा सन् 2011 पछिको सबैभन्दा ठूलो हिंसा भनिएको छ। हिंसा बढ्न थालेपछि प्रधानमन्त्री कियर स्टामरले हुलदङ्गा गर्नेहरू विरुद्ध निर्मम बन्ने घोषणा गरेका छन्। यसअघि स्थिति नियन्त्रणमा लिन सेना परिचालन गर्ने बारे पनि छलफल भएको थियो। गत हप्ता साउथ पोर्टको एक नाइट क्लबमा 3 बालिकाको हत्या भएको थियो। हत्यामा एक्सल रुदाकुबाना नाम भएका 17 वर्षीय किशोरको संलग्नता रहेको प्रहरीको भनाइ छ। उनले 10 जनाको हत्याको प्रयास गरेका थिए। तीमध्ये 8 जना बालबालिकाहरू थिए। 3 बालिकाको हत्यापछि विरोध प्रदर्शन सुरु भएको हो। लमजुङको राइनस नगरपालिकाले कोदो खेती गर्ने बारे किसानलाई 8,08,145 रुपैयाँ अनुदान वितरण गरेको छ। कोदो उत्पादन बढाउन व्यावसायिक कोदो खेती गर्ने किसानलाई उत्पादनका आधारमा नगरपालिकाले अनुदान वितरण गरेको हो। उत्पादनमा आधारित अनुदान अन्तर्गत राइनस नगरपालिकाले कोदो खेती प्रवर्धनका लागि आर्थिक वर्ष 2079-80 देखि यस्ता कार्यक्रम कार्यान्वयनमा ल्याएको राइनस नगरपालिकाका नगर प्रमुख खड्गबहादुर गुरुङले बताए।
सम्भाव्यताका आधारमा कृषिलाई प्राथमिकता दिएको नगरपालिकाले उत्पादित कोदोको परिमाण अनुसार न्यूनतम बजार मूल्यमा 25% नगद अनुदान दिएको हो। कोदो उत्पादन हुने स्थानमा अन्य खेती गर्दा कोदोको उत्पादन कम हुने तथा जग्गा बाँझै हुन थालेपछि किसानलाई कोदो खेतीतर्फ प्रोत्साहन गर्न अनुदानको कार्यक्रम ल्याइएको उनको भनाइ छ। जिल्लामा कोदो उत्पादनमा ह्रास आए पनि कोदोको माग भने अहिले बढ्दो छ। यतिखेर गाउँहरू खाली भएका कारण पाखो जग्गा बाँझो बनेका छन्। 2 महिना लामो अब नाच्छ अमेरिका टुरका लागि 3 जना नेपाली गायिका अमेरिका गएका छन्। नेपालका चर्चित गायिकाहरू शान्ति श्री परियार, रचना रिमाल र ज्योति मगर अमेरिका उडेका हुन्। उनीहरूको साथमा मोडल करिश्मा ढकाल पनि छिन्। हरितालिका तीजको अवसरमा अमेरिकाको 19 सहरमा उक्त कार्यक्रम हुँदैछ। अगस्त 10 मा पूर्वी सहर बोस्टनदेखि सुरु हुने अभियान सेप्टेम्बर 29 मा क्यालिफोर्नियाको लस एन्जलसमा गएर टुङ्गिनेछ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना बेलायतमा शरण नपाउँदासम्म भारतमै बस्ने भएकी छिन्। The daily स्टारको समाचार अनुसार हसिना अन्यत्र नजाँदासम्म भारतले उनका लागि सबै लजिस्टिक सेवा सुविधा उपलब्ध गराउनेछ। हसिनालाई भारतले सुरक्षित स्थानमा राखेको छ। यतिबेला भारतको हवाई बल र अन्य सुरक्षा एजेन्सीहरूले हसिनालाई सुरक्षा दिइरहेको जनाइएको छ। मंगलबार 145 अङ्क माथिले घटेको शेयर बजारमा बुधबार पुनः 108 अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 108.35 अङ्कले बढ्दै 2759.67 बिन्दुमा उक्लिएको हो। तर यता कारोबार रकम भने घट्न पुगेको छ। नेप्सेका अनुसार आज 17 अर्ब 95 करोड 9 लाख रुपैयाँ बराबरको 3 करोड 80 लाख 41 हजार किता सेयर दोस्रो बजारमा कारोबार भएको छ। 145 अङ्कले नेप्से बढेको अघिल्लो दिन हालसम्मकै उच्च 23 करोड माथिको कारोबार भएको थियो। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्ते।